नमस्ते, welcome to our video. आज चाहिँ हामी ग्रोसरी यताउता किन्नु छ अनि अलिअलि सपिङ गर्नु छ, बुढीको लागि सामान किन्नु छ। अनि त्यसले गर्दाखेरि बाहिर जाँदैछौँ। कस्तो दामी वेदर छ है आज।
घाम लाग्छ नि, रमाइलो छ।
हाम्रो घरबाट 6 मिनटको ड्राइभमा पर्छ यो समुद्र। हिँड्दै आउनु चाहिँ अलि टाढा पर्छ। यहाँ चाहिँ हामी प्राय हिँड्न आउँछौँ हाम्रो डे अफको बेलामा। यस्तो मजा आउँछ यहाँ हिँड्नलाई। अनि सुनसान भन्नाले त्यति धेरै मान्छेहरू भिडभाड हुँदैन, क्वाइट छ। हामी दुईजनालाई क्वाइट ठाउँहरू मनपर्छ, अनि त्यसले गर्दा यो ठाउँ चाहिँ बेस्ट लाग्छ हिँड्नलाई। अनि जता जाँदा नि हामी यही बाटो आउँछौँ। हुन त यहाँ त्यस्तो धेरै बाटोहरू अप्सनहरू छैन, यही बाटो पर्छ जहाँ जाँदा पनि। अनि यही बाटो हिँड्छौँ हामी जहिले पनि। यो चाहिँ ड्राइभ वे भयो, त्यता चाहिँ समुद्र, साइडमा समुद्र। यहाँ चाहिँ गाडी चलाउँदा नि मजा हुन्छ, हिँड्दा पनि मजा हुन्छ। यो चाहिँ यहाँको सपिङ सेन्टर। यो चाहिँ मेकअप ब्रान्डहरू, चस्मा किन्ने ठाउँ, यस्तो यस्तो छ ठाउँ यहाँ। यहाँ चाहिँ घरमा पाउने भाँडासाँडाको पसलहरू छ, घरमा युज हुने। जुत्ता त ठिक भएको थियो नि तिमीलाई? जुत्ता चाहिँ मैले बुढीलाई यहाँबाट किनिदिएको थिएँ। उता पनि छ जुत्ता पसल। तिम्रो त्यो 10 जिन्सबाट किनेको क्या बुढी प्यान्ट ठिक भयो? उताबाट किनेको प्यान्ट त्यो ठिक भएको थियो पहिला त्यहाँ जाने। यहाँ चाहिँ टार्गेट छ। यहाँ चाहिँ जस्ट जिन्स, बुढीको प्यान्ट सर्ट नि। यो चाहिँ केटाकेटी दुवैजनाको कपडाहरू पाउँछ, लेडिज जेन्ट्स। बुढीले चाहिँ त्यो दुईवटा प्यान्ट लिएन है, देखाउँदा ट्राई गर न। यता चाहिँ चेन्जिङ छ, चेन्जिङमा चाहिँ खिच्न मिल्दैन। कस्तो गर्मी गर्मी हुन है, बिहान चिसो थियो, बिहान त्यही हो नि, बिहान चिसो थियो, अहिले फेरि गर्मी भयो, एकछिन फेरि चिसो हुन्छ। यहाँ यस्तै चलिरहेको छ। हँ, भोलि चिसो, पानी त छैन। त्यही त। यहाँ छ के कटन, यो चाहिँ कटन यहाँको। यही हो बुढी, मैले तिमीलाई लिइदिएको।
यो हो तर।
के गर्ने, अरूवाला लिन्छौ? कटन यहाँको। कि यो ल्याउ नि त, यो वाला।
राम्रो छैन।
यहाँ चाहिँ सब केटीको कपडाहरू मात्र पाउने रहेछ होइन, केटाको केही पनि पाउँदैन।
I'll just cancel it because it's. Oh no.
अब जाँदैछौँ हामी हिँड्नलाई। कपडा साट्ने काम चाहिँ सकियो, यहाँबाट चाहिँ बाहिर जाने। यहाँ चाहिँ बाटो काट्ने बेलामा यस्तो उस हुन्छ, बटन हुन्छ, यो दबायो भने अनि ग्रिन लाइट बल्छ मान्छे हिँड्नको लागि, अनि त्यसपछि मान्छेले बाटो काट्ने।
चाहिँ पार्किङ छ अगाडि, यसरी हरियो पर्छ म्युजिक। यो चाहिँ यहाँ बनबरी सिटी, यो चाहिँ अलिकति बजार जस्तो छ यहाँ चाहिँ। अनि यता चाहिँ साइडमा समुद्र छ, घुम्ने जस्तो ठाउँ छ यहाँ चाहिँ। अनि फिल्म स्लिम हेर्न पऱ्यो भने चाहिँ यहाँ मुभी हल पनि छ। हामी कहिलेकाहीँ फिल्म हेर्न आयौँ भने यहाँ आउँछौँ। तर नेपाली मुभी चाहिँ लाग्दैन यहाँ, इङ्ग्लिस मुभी र हिन्दी मुभी लाग्छ। कुनै कुनै हिन्दी मुभीहरू अलिकति राम्रो भयो भने मात्रै लाग्छ हिन्दी मुभी चाहिँ, होइन भने इङ्ग्लिस मुभी मात्र लाग्छ। अब पपुलेसन कम भएको भएर यहाँ चाहिँ नेपालीहरू धेरै कम छ, अनि त्यसले गर्दा नेपाली फिल्महरू चाहिँ लगाउँदैनन् यहाँ। त्यही हो, घुम्नलाई चाहिँ सही छ यहाँ। अब यहाँबाट हामी जाँदैछौँ हिँड्ने ठाउँमा। हामी चाहिँ हिँड्ने ठाउँमा आइपुग्यौँ। यहाँबाट चाहिँ अब हिँड्दै हिँड्दै लगभग 1 घन्टा जति हिँड्छौँ हामी। यता चाहिँ समुद्र छ, यो साइडमा चाहिँ समुद्र छ। अनि यो समुद्रको छेउछेउमा चाहिँ हिँड्ने बाटो छ। यहाँ चाहिँ हिँड्नलाई एकदम मजा आउँछ। यहाँ चाहिँ एज केयर छ बाटोमा, यता साइडमा समुद्र छ, समुद्रको साइडमा एज केयर छ। यहाँ चाहिँ बुढाबुढीहरूलाई मजा हुन्छ होला ठ्याक्क समुद्रको साइडमा बस्नलाई। आज चाहिँ अलिकति गर्मी छ, अलिक दिउँसो पनि भयो नि, अनि त्यसले गर्दाखेरि अलिक गर्मी छ हिँड्नलाई। आज बिहान चाहिँ हिजो रातिको काम थियो, बिहान 9 बजीसम्म काम थियो। अनि 9 बजेपछि फेरि एउटा ट्रेनिङ दिने भन्यो, अनि त्यसपछि त्यही ट्रेनिङ गर्दाखेरि 10:30 भयो, 1.5 घन्टाको ट्रेनिङ। अनि त्यसपछि घर आएर ब्रेकफास्ट गरेर नुहाएर यताउता गरेर सबै गरेर निस्किँदाखेरि अलिकति ढिला भयो कि। होइन भने बिहानमा हिँड्न चाहिँ मजा हुन्छ। अब अहिले चाहिँ अलिकति गर्मी गर्मी छ, जाडो महिना भयो भने गर्मी छ बाहिर। भोलिदेखि चाहिँ अलिक चिसो छ, आज चाहिँ अलिकति घाम लागेर गर्मी भइरहेछ। यहाँ चाहिँ यस्तो तल समुद्रमा झर्ने बाटो छ, यहाँबाट यस्तो काठको भर्याङ छ, यहाँबाट यसरी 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 हिँडेर तल जानु मिल्छ। दामी देखेछ आज, दामी देखेछ। हेलो बुढी, कस्तो भइरहेछ हिँडाइ?
रमाइलो भयो।
थाक्न त थाकेको छैन? यहाँ चाहिँ हिँड्नलाई मजा आउँछ, थकै लागेको पनि बिर्सिन्छ यहाँ चाहिँ। यस्तो दामी छ यहाँको भ्यूहरू। अब 1 घन्टाभन्दा धेरै हिँड्यो। अनि मान्छेहरू साइक्लिङ गरिरहेछन्। बुढी ऊ त्यो के होला है, ऊ त्यहाँ राखेको त्यो?
बिचको।
यहाँको चाहिँ एउटा दामी मलाई मन परेको कुरा चाहिँ यस्तो लाग्छ कि यहाँ जस्तै समुद्रमा गएर स्विमिङ गरेर आएपछि यहाँ आएर टक्क नुहाउन पाइयो। यहाँबाट पानी आउँछ नुहाउनलाई, तातो चिसो। अनि यहाँ चाहिँ खाने पानी छ, पानी खाउनु बुढी, त्यहाँबाट चाहिँ पानी आउँछ, पानी खान मिल्छ। त्यो चाहिँ एकदम फिल्टर पानी हुन्छ, राम्रो हुन्छ खानलाई, पिउने पानी हो। त्यहाँ प्रेस गरेर पानी पिउन मिल्छ। अनि यो चाहिँ नुहाउन मिल्छ यो यसबाट चाहिँ। यहाँबाट समुद्रबाट पौडी खेलेर आउने, तिर्खा लाग्यो भने यहाँ पानी पिउने।
यहाँ चाहिँ उसलाई डगलाई
त्यहाँ तल चाहिँ यो चाहिँ कुकुरको लागि पानी पिउने ठाउँ छ, यो चाहिँ माथि मान्छेको लागि, त्यो चाहिँ नुहाउनको लागि।
यस्तो गरेर आउँछ, यस्तो गरेर पनि आउँछ।
कहाँ गयो खै गर त, यसरी दबायो भने पानी आउँछ। यो चाहिँ दामी लाग्यो यहाँको। अनि अर्को कुरा चाहिँ यहाँको दामी लागेको चाहिँ जस्तै यहाँ कुकुर लिएर हिँड्दाखेरि कुकुरले बाटोमा आची गऱ्यो यताउता गऱ्यो भने यहाँ चाहिँ प्लास्टिक हुन्छ, अनि यो प्लास्टिक निकाल्ने अनि आफ्नो आची कुकुरको आची चाहिँ उठाउने अनि लिएर जाने, घर लगेर बिनमा हाल्ने अथवा त्यहाँ बिन छ बिनमा हाले पनि भयो। यो चाहिँ दामी। अनि बस्ने यस्तो कुर्चीहरू राखिदिएको हुन्छ, कहिलेकाहीँ बसेर यहाँ खानासाना खाने, पिकनिक सिकनिक आउने। क्या शान्त क्वाइट है, क्या मजा कि। अनि पानीमा त्यस्तो धेरै छालहरू पनि आएको छैन नि आज होइन, सानो सानो छाल आएको छ। अरू बेला चाहिँ क्या भयङ्कर भयङ्कर छाल आउँछ, आज चाहिँ त्यस्तो बसेर हेरिराख्ने खालको छ।
बसेर हेरिरहँ जस्तो छ।
मान्छेहरू बस्ने ठाउँहरू बनाइदिएको हुन्छ, यसरी बस्न मिल्छ, आफ्नो खानेकुराहरू खान मिल्छ, आनन्द समुद्र हेर्दै मस्ती छ। गाडी भएको ठाउँमा आइयो। अब चाहिँ यहाँबाट हामी जान्छौँ सपिङ गर्नलाई। हामीले सपिङ गर्ने ठाउँ यहाँ चाहिँ इन्डियन सामानहरू यताउता पाइन्छ, ग्रोसरीहरू, स्पोर्ट्स सेट भन्ने।
बुढीले चाहिँ यहाँ कुरा गर्दैछिन् मम्मीहरू दिदीहरूसँग। यो चाहिँ स्पोर्ट्स चाहिँ यहाँबाट चाहिँ नेपाली इन्डियन सामानहरू पाइन्छ, जस हाम्रो एसियन सामानहरू पाइन्छ। उता चाहिँ बिग डब्लुहरू छ, फ्रुट्सहरू अनि फ्रुट्सहरूको सेक्सन चाहिँ यता छ। अनि अरू चाहिँ उता पाइन्छ तरकारीहरू यताउता सबै कुरा यसरी राखेको हुन्छ मिलाएर। अनि एभोकाडो यहाँ छ, अनि अन्डाहरू यता छन्। यहाँ मकै छ, हामी चाहिँ मकै खान्छौँ प्रायः दिउँसोमा। बुढी मकै लैजाने होला नि। भान्टाहरू छ।
हो अनि त घरमा पनि त्यही खाइन्छ।
आलु, यो चाहिँ अदुवा $25 छ एक किलोको, लगभग 2600-2700 रुपियाँ किलो छ। हाम्रो गाउँमा घरतिर फाला फाल्छ अदुवा, के गर्नु, यहाँ ल्याएर बेच्न मिल्ने भए मैले त यस्तै कति धेरै मेरो हलै त अदुवा थियो नेपालमा, ल्याएर यहाँ बेच्न मिल्ने भयो।
इन्जोय गर्नु, केक चाहिँ काट्नु
यहाँ आज दिदी भिनाजुको एनिभर्सरी छ, बुढीले विस गर्दैछन्, कुरा गर्दैछन्।
काट्नु काट्नु।
यो चाहिँ यहाँ तरकारीहरू मसरुम ससरुम यता पाउँछ, बन्दासँग रातो बन्दाहरू पासले फर्सी, दामी दामी फर्सीहरू रातो रातो कस्तो कस्तो कलरको। यहाँ जे तरकारीहरू पनि कलरफुल हुन्छ, के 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 एउटै पनि कस्तो डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। अनि यहाँ चाहिँ मासुहरू छ, के के छ, हामी चाहिँ खाँदैनौँ मासु। त्यहाँ चाहिँ ब्रेडहरू छ। यहाँ चाहिँ यस्तो डब्बामा पाइन्छ दुधहरू, दुधहरू पनि फरक फरक हुन्छ, फुल क्रिम मिल्क हुन्छ, क्रिम निकालेको हुन्छ। यता चाहिँ बटरहरू छ, अनि दुध दहीहरू पनि यस्तो बाल्टिनमा पाइन्छ। अनि ठुलो छ ठाउँ। बुढीले किन्दैछन्, के के किन्दैछन्, फ्रोजनको सामानहरू। के हो, बेरिज हो, ब्लुबेरी हो, ब्लुबेरी किन्दैछन्। सबै पाउँछ सामानहरू। यता चाहिँ नट्सहरू पाउँछ। यहाँ चाहिँ यस्तो इन्डियन उसहरू पाइन्छ। समोसाहरू अनि नानहरू, तन्दुरी नान यस्तै प्याकिङमा आउँछ सबै। अनि यस्तो सुक्खा रोटीहरू जस्तो प्लेन पराठाहरू, रोटी पराठा, यस्तो यस्तो कुराहरू, अनि रसगुल्ला, सबै इन्डियन सामानहरू पनि पाइन्छ। खानेकुराहरू इन्डियनहरू पाइन्छ, एसियनहरू पाइन्छ। अनि यहाँ पाइन्छ सबै दालहरू, हामीले खाने दालहरू सबै, राजमाहरू, सेतो यस्तो चनाहरू, के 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 हो सबै हाम्रो नेपालतिर खाने दालहरू पाइन्छ यहाँ। कोरिएन्डर त्यो सपिङ गरेर भ्याइयो, बुढीले सामान राख्दैछिन्।
Thank you.
A thank you. त्यहाँ ट्रली लिनु गएको। आजको लागि चाहिँ यति नै। Thank you for watching our video. Bye. Thank you. Have a good day.